मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 सालको पावन यानि पहिलो महिना यानि वैशाखको महिनामा के कस्तो रहला त? उच्च राशिमा हुँदै गरेका सूर्यनारायणको प्रभाव र शुक्र ग्रहहरूको प्रभाव र साथसाथै चतुर्ग्रही राजयोगको प्रभावको कारणले गर्दा तपाईको व्यक्तिगत जीवनदेखि लिएर तपाईको धन, व्यापार, व्यवसाय, करियर, शिक्षा, सन्तान, विदेश, राजनीतिक क्षेत्रहरूको सँगको सम्बन्धहरू के कस्तो रहिरहला त? करिब सकारात्मक 10वटा क्षेत्र र विशेष गरेर नकारात्मक 5वटा क्षेत्र, कुन 10 क्षेत्रहरूमा तपाईलाई उल्लेख्य रूपमा लाभ प्राप्ति हुँदै हुनुहुन्छ त? तपाईको लाभ प्राप्ति गर्ने जो व्यक्ति हुनुहुन्छ उहाँलाई जुन क्षेत्रमा लागिरहनु भएको, जुन कार्यहरू गरिरहनु भएको त्यही क्षेत्रमा भने पूर्णतया लाभ प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू। जुन यहाँ के कस्तो रहनेछ भन्ने कुराहरू भने म तपाईहरूलाई भने अन्तिमसम्म बताउनेछु। जुन तपाईको आर्थिक, पेसा, व्यवसाय, धन्दा, व्यापार, राजनीतिक यी सम्पूर्ण विषयवस्तुहरू रहेका छन्, करियरका अनेक पाटोहरू रहेका छन्, यी सम्पूर्ण विषयवस्तुहरू भने म तपाईलाई अन्तिमसम्म बताउने प्रयास पनि अवश्यमेव गर्नेछु मित्र अनि महानुभावहरू। भिडियोमा यदि अथवा च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला र साथसाथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला। माता लक्ष्मीले हामीलाई सदैव सुखी बनाउन्, समृद्धि बनाउन् र साथसाथै जीवनहरूमा भएका सारा अभावहरूलाई पनि सदैव भावमा परिणत गरून् भन्ने उद्देश्यले माता लक्ष्मी की जय भनेर पनि अवश्यमेव कमेन्ट बक्समा लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। तर विक्रम सम्वत 2083 सालको वैशाखको महिनामा मीन राशिलाई भने कहीँ लाभै लाभ छ भने कहीँ उतार चढावको महिनाको रूपमा पनि यहाँ हामीले देखिरहेका छौँ र साथसाथै शनिको मध्य 7.5 दशाको प्रभाव पनि तपाईमाथि विशेष गरेर चढिरहेको छ अथवा रहिरहेको छ, जसले कामहरू गर्न मन नलाग्ने, शरीरहरूमा आलस्यतापनहरू रहने, गरिरहेका कार्यहरू सफल नबन्ने र साथसाथै कामहरूमा ढिलासुस्ती भइरहने र जसको कारणले गर्दा व्यक्तिगत रूपमा डिप्रेसन जस्ता यी समस्याहरू भने तपाईँको विशेष गरेर रहिरहने योगहरू पनि विशेष गरेर रहिआएका छन् जुन मीन राशिलाई। तर पनि जसले सत्य कर्म गरेको छ, निष्ठापूर्वक कर्म गरेको छ र साथसाथै सेवाभाव पनि देखाएको छ, पुण्यको कार्य पनि गरेको छ भने त्यस्ता व्यक्तिहरूलाई भने पूर्णतया लाभ हुनेछ। शनिको मध्य 7.5 भने तपाईँको लागि पनि अझै राम्रो रहनेछ, अझै सकारात्मक रहनेछ, जसले तपाईँको जीवनहरूमा धन, भाग्य, धनको वृद्धि गरेर भाग्यको उदय अनि लाभ प्राप्ति गर्ने सम्मको क्षेत्रहरूमा पनि पूर्णतया लाभ प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू। र अब कुन कुन अन्य क्षेत्रहरूमा पूर्णतया लाभ प्राप्ति हुँदैछ त मीन राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि म भने विशेष गरेर म चर्चा परिचर्चा गर्दैछु। सबैभन्दा पहिला यहाँ रहेको छ आत्मबल र ऊर्जा। सबैभन्दा व्यक्तिको सबैभन्दा ठुलो शक्ति भनेको आत्मबल हो र साथसाथै ऊर्जा हो। बिना आत्मबल र बिना ऊर्जाको कुनै पनि व्यक्तिले कुनै पनि कार्यहरूलाई गर्न सक्दैन। त्यो आत्मबल कसबाट पाउने? सूर्यबाट पाउने। र सूर्य पनि उच्चका रहेका छन्, पूर्ण बलशाली रहेका छन्, पूर्ण शक्तिशाली रहेका छन्, जसको प्रभावले गर्दा तपाईँहरूको जुन वैशाखको 20 गतेभन्दा पछिको समय मङ्गलले पनि तपाईँको प्रभाव विशेष गरेर साहस भावमा, पराक्रम भावमा प्रभाव गर्ने भएको कारणले गर्दा जसले रोकिएका कामहरू तपाईँको आत्मबल र ऊर्जाको कारणले गर्दा पूर्ण हुनमा ठुलो भूमिका खेल्नेछ र अथवा ठुलो अथवा प्राप्ति हुने योगहरू पनि यहाँ बनिरहेको छ। आत्मबल र ऊर्जा थपिएर तपाईँलाई ठुलो जीवनहरूमा लाभ प्राप्तिको लागि विशेष गरेर समय रहेको छ। अब दोस्रो रहेको छ व्यापार अनि व्यवसाय। समुदायको सहयोग वा जुन समुदायतिरको सहयोग वा रिफलरबाट व्यवसायहरूमा फाइदा पुग्ने देखिन्छ र साथसाथै नयाँ लगानीका लागि महिनाको आन्तरिक अथवा अन्त्यतिरबाट भने समय उपयुक्त रहेको छ अथवा महिनाको अन्त्यतिर तपाईँका लाभका क्षेत्रहरू, तपाईँको भाग्य उदयका क्षेत्रहरू एकदम बन्दै जानेछन्, जसले तपाईँको व्यापारमा लाभ र व्यवसायमा पनि ठुलो लाभ प्राप्ति रहनेछ। र धार्मिक क्षेत्र कस्तो रहला त तपाईँको धर्म कर्मप्रतिको आस्था, धर्म कर्मप्रतिको चासो के कस्तो रहला भन्ने कुराहरू पनि रहेको छ यहाँ। धार्मिक कार्य अथवा तीर्थाटनमा रुचि बढ्नेछ र आध्यात्मिक चिन्तनले व्यक्तिको मानसिक शान्ति प्रदान हुनेछ अथवा अध्यात्मको चिन्तनले व्यक्तिको मनलाई शान्ति रहनेछ, जसले मनसँग जोडिएका जुन मनोविचार अनि मनोभावनाहरू जो जति रहेका छन् तिनीहरू पनि विशेष गरेर शान्त रहनेछन्, जसको कारणले गर्दा तपाईँका जुन धार्मिक अनि आध्यात्मकतिरको चिन्तनहरू पनि विशेष गरेर रहनेछ। मानसिक शान्ति पनि विशेष गरेर मानसिक शान्ति पनि प्रदान हुनेछ। वैदेशिक यात्रा विदेशको लागि पनि तपाईँको लागि विदेशमा गरिएको लगानी, विदेशमा पढिरहेका भाषा परीक्षाहरू तपाईँको लागि पनि एकदम शुभ रहेका छन्। वैदेशिक रोजगारी र विदेश यात्राहरूको प्रयास गरिरहनुभएका व्यक्तिहरूका लागि भने वैशाखको महिनामा भने तपाईँको लागि स्वर्णयुग प्रधान समय रहेको छ अथवा विशेष गरेर पूर्ण लाभ प्राप्तिको समय पनि विशेष गरेर रहेको छ। वैदेशिक यात्राहरूबाट पूर्णतया तपाईँले लाभ प्राप्ति गर्न सक्नुहुनेछ।
विशेष गरेर विदेशको यात्रा र विदेशसँग सम्बन्धित उपायहरू भने विशेष गरेर फलदायी हुनेछ मित्र अनि महानुभावहरू। अब त्यस्तै रहेको छ सामाजिक प्रतिष्ठा, समाजप्रति गरिने प्रतिष्ठा, समाजले, गाउँले, जुन राष्ट्रले तपाईंप्रति गरिने एउटा प्रतिष्ठाको क्षेत्रहरू भने मान सम्मानहरू, पद प्रतिष्ठाहरू बढ्दै जानेछ भने सल्लाह भनौँ न व्यक्तिहरूको सल्लाहले पनि व्यक्तिहरूको एकाग्रता बढ्ने र बौद्धिक क्षमताहरूको कदर हुने गर्दछ। हरेक ठाउँहरूमा तपाईँले नयाँ कुराहरूलाई प्रतिपादन गरेर नयाँ कुराहरूलाई अगाडि बढाउनु भयो भने जसको कारणले गर्दा तपाईँलाई पनि प्रशंसा दिने योगहरू पनि विशेष गरेर यहाँ बनिरहेको छ मित्र अनि महानुभावहरू। जसलाई प्रेम अनि जीवन, प्रेम सम्बन्धमा नयाँ ऊर्जा सञ्चार हुनेछ भने जुन जीवनसाथीहरूसँगका राम्रा सम्बन्धहरू सुमधुर रहने र आपसी सहयोग, आपसी सद्भावहरू व्यक्तिहरूमा विशेष गरेर बढ्दै जाने योगहरू पनि बनिरहेको छ, जसले प्रेम जीवन अनि दाम्पत्य जीवनहरूमा पनि पूर्णतया लाभ अनि सफलता भने प्राप्ति गर्नेछ मित्र अनि महानुभावहरू। अब रहेको छ पारिवारिक सम्बन्धको कुरा। परिवारसँगको सम्बन्ध एक अथवा एकाग्रता एकतामा परिणत हुनेछ भने समझदारी बढ्नेछ। घरमा कुनै माङ्गलिक योगहरू बन्ने, माङ्गलिक कार्यहरू बन्ने, धेरै टाढा भएका सदस्यहरूसँगको एउटा मिलन हुने एउटा यो यस्तो पावन समय पनि, पावन क्षण पनि रहनेछ, जसले मीन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि एकदम राम्रो अनि सकारात्मकतामा पनि अवश्यमेव बढाउँदै जानेछ। र वर्षौंदेखि रोकिएका कार्य योजनाहरू जो जति रहेका थिए ती कार्य योजनाहरू पनि तपाईहरूका विशेष गरेर सक्रिय रूपमा सबल बन्दै जाने यो पावन समय पनि विशेष गरेर रहेको छ। पेसा अनि करियर क्षेत्रहरू, नोकरीहरूमा पदोन्नति अथवा नयाँ जिम्मेवारी पाउने सम्भावना रहेको छ भने सरकारी अथवा प्रतिष्ठित निकायहरूमा पनि काम गर्ने अवसरहरू पनि प्राप्ति हुन सक्दछ। अथवा तपाईँको त्यही मन्त्रालय, त्यही मन्त्री परिषद अथवा त्यही क्षेत्रहरूमा भएर पनि काम गर्ने नयाँ वातावरणहरू बन्न सक्दछ, जसले राष्ट्रको लागि, जसले समाजको लागि, जसले परिवारको लागि पनि एउटा राम्रो पक्ष अनि राम्रो कार्यहरू गर्नको लागि पनि ठुलो साथ अनि सहयोग अवश्यमेव प्रदान गर्नेछ। र आर्थिक स्थिति धनको क्षेत्रहरूको विषयमा भन्ने हो भने महिनाहरूको सुरुवातमा अथवा वैशाखको महिनाको सुरुवातीमा केही खर्च बढे तापनि वैशाख 8 गतेभन्दा पछि आर्थिक लाभको योग बलियो बन्ने गर्दछ, किनकि चतुर्ग्रही राजयोगले वैशाखको 8 गतेभन्दा पछिको समयमा आर्थिक लाभको योग बलियो बन्नेछ भने पुराने लगानीहरूबाट पनि राम्रो प्रतिफलहरू पनि तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ, राम्रो लाभ प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू। यसमा कुनै पनि दुविधा रहेको छैन। वैशाखको 8 गतेभन्दा पछिको समय भने तपाईँको लागि आर्थिक क्षेत्रको लागि एकदम राम्रो रहेको छ, सकारात्मक रहेको छ मित्र अनि महानुभावहरू। यी क्षेत्र त भने तपाईँको लागि एकदम राम्रा क्षेत्र हुन्, जसले तपाईँले सुन्दैमा पनि एकदम तपाईँले खुसी दिलाउने गर्दछ। अब के गर्ने, कहिलेकाहीँ के हुन्छ, चोट लाग्छ, दुखिहाल्छ। अब दुखे पनि मलाई यहाँ चोट लागेर दुखेको छ भन्न अलिकति अप्ठ्यारो हुन्छ नि त। हो, त्यस्तै क्षेत्रहरू रहेका छन् यी 5वटा क्षेत्र। कुन कुन क्षेत्रहरू हुन् त म ढिला नगरेर विस्तारसँग भने सबैले बुझ्ने गरेर म बुझाउँदैछु। जुन पहिलो स्वास्थ्य क्षेत्र, सबैभन्दा ठुलो भनेको स्वास्थ्य हो। स्वस्थ व्यक्ति स्वास्थ्य राम्रो भयो भने स्वस्थ जीवन हुन्छ। स्वस्थ जीवनले स्वस्थ आहार, स्वस्थ विहार सबै कुराहरू गरेर हाम्रो आर्थिक हिसाबले आर्थिक जुन दरलाई पनि हामीले घटाउन सकिन्छ र साथसाथै स्वस्थ रह्यो भने हाम्रो शरीर पनि एउटा स्फूर्तिवान भने अवश्यमेव रहनेछ। र शनि र राहुको प्रभावका कारणले हाड जोड्ने, घुँडा, नसा सम्बन्धी समस्याले सताउन सक्छ भने टाउको दुखाइ अथवा अनिद्राको समस्याप्रति पनि तपाईँ सचेत रहनुहोला, किनभने तपाईँमाथि शनिको प्रत्यक्ष प्रभाव रहेको कारणले गर्दा स्नायु प्रणालीहरू, हात जोड्नेहरूसँग यसको पूर्ण सम्बन्ध अनि पूर्ण शक्ति रहने भएको कारणले गर्दा स्वास्थ्यलाई विशेष गरेर ख्याल अनि विशेष गरेर सतर्क रहनुहोला। दोस्रोमा रहेको छ बोली अनि व्यवहार अनि कार्यक्षेत्रहरूमा सजग रहने। भन्नुको मतलब अनावश्यक विवादबाट बच्न बोलीमा नियन्त्रण राख्नु सबैभन्दा ठुलो कुरा हुनेछ। कडा शब्दको प्रयोग गर्नाले आफन्त तथा सहकर्मी मित्रजनहरूसँगको सम्बन्धहरू पनि एकदम बिग्रिन सक्छ अथवा टाढिन सक्दछ। निर्णयमा अथवा निर्णय प्रक्रिया, भावनामा बहकिएर अथवा अरूको उत्साहमा लागेर महत्त्वपूर्ण आर्थिक निर्णयहरू पनि कहिल्यै पनि नलिनु, ठुलो लगानीहरू नगर्नु भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ। सवारी साधन चलाउँदाखेरि पनि विशेष गरेर सतर्क रहने र साथसाथै धेरै तीव्र गतिमा गाडीहरू नचलाउने, संयमित भएर भगवानको नामलाई पुकार गरेर गाडीहरू नै चलाउनु पर्दछ, सुविधा लिनु पर्दछ। तर पनि यदि सावधानी सजग रहेर यदि गरिएको खण्डमा भने त्यसबाट केही ठुलो क्षतिबाट केही सानो क्षतिहरूमा पनि विशेष गरेर बदल्न सकिनेछ मित्रानी महानुभावहरू। र अन्तिम परिपाटो महत्त्वपूर्ण रहेको छ, जसलाई हामीले अनावश्यक खर्च भनेर पनि भन्ने गर्दछौँ। र यो अनावश्यक खर्च भने जीवनको सबैभन्दा ठुलो आर्थिक भार हो, जसले व्यक्तिलाई उम्कनै दिँदैन मित्रानी महानुभावहरू। महिनाको मध्यतिर विलासिताका वस्तु अथवा अनावश्यक क्षेत्रहरूमा खर्च बढ्न सक्ने भएकाले बजेट व्यवस्थापनलाई विशेष गरेर ध्यान दिएर नै अगाडि बढ्नु तपाईँको लागि विशेष गरेर लाभ र विशेष गरेर सफलता प्रदायक विशेष गरेर रहनेछ भन्दै आजको यो पावन प्रस्तुति अनि पावन विषयबाट म बिदा हुन्छु। जय श्री राधे।